कलाकारहरूले साना साना नाटकहरू बनाएर यो सपनालाई पुरा गर्ने दिशातिर लगेका छन् र एक दिन आशा गरौँ हाम्रो देशमा पनि भव्य नाटकघर हुनेछ र हामीले त्यस्तो नाटकघरमा राजनहरूका नाटकहरू हेर्न पाउनेछौँ। यहाँ सत्यमोहन जोशी हुनुहुन्छ, एउटा जिउँदो इतिहास पुरुष, आफैमा एउटा इतिहास भएको व्यक्तित्व। नेपाल, तपाईँहरूले नेपालको संस्कृति र इतिहास पढ्नुभयो भने देख्नुहुन्छ, नेपाल संस्कृतिमा अत्यन्त धनी देश हो। हाम्रा नाटकहरू यति समृद्ध छन्, यति प्राचीन छन् कि हाम्रो पाटनको मङ्गल बजारमा जानुहुने दरबार अगाडि त्यो नाटक।
Indra Prasad Chaudhary and Raju Tamang. Thank you so much. र अब एकैछिनमा हाम्रो एउटा नाटक प्रस्तुति पनि रहे।
सकल महानुभावहरू, नाटक प्रेमी, खास गरेर नाटक भन्दाखेरि कस्तो कस्तो लाग्ला, तर विश्वमा नाटकको यति चर्चा चलिराखेको छ कि like mathematics, like music, drama also is a universal language. त्यसो भएको हुनाले यो नाटक जुनसुकै भाषाको सवाल छैन, तर नाटकको सवाल छ, अभिनयको सवाल छ, निर्देशनको सवाल छ। त्यसैले नाटकले के मात्र गर्न सक्दैन। बेलायतको कुरा गरौँ भने सेक्सपियरले त्यही नाटकले गरेर "The sun never sets in his empire" भन्छ, उसको राज्यमा सूर्यास्त नै हुँदैन भनेर त्यत्रो चाहिँ जमी जम्मा गरिदियो। त्यो केले गर्यो? उही As You Like It, King Lear, Macbeth, यस्तै किसिमका नाटकहरू 300-400 वर्ष भइसक्दाखेरि पनि अहिले पनि तपाईँको युकेमा जानुभयो, बेलायतमा जानुभयो भने सेक्सपियरको चाहिँ जन्मस्थल, सेक्सपियरले गरेको नाटकको थलो तीर्थस्थलको रूपमा लिइराखेको छ। त्यहाँ चाहिँ तपाईँको यो काठमाडौँको तिन सहरमा जुनसुकै सहरमा जाँदाखेरि पनि त्यो बेलाका नाटकहरू हुन्थे। डबलीहरू अहिले पनि छ तपाईँको। यी विशालनगरको हारीगाउँ मालीगाउँतिर जानुभयो भने पुरानो पुरानो लिच्छवी कालका 1500 वर्ष अगाडिका ती डबलीहरू छन्। ती डबलीहरूमा चाहिँ नाटक हुन्थ्यो। त्यस्तो एउटा परम्परा भएको हाम्रो देश।
Thank you, सबैलाई नमस्कार। साँच्चै जुनकिरी सार्थक हुने भयो, जुनकिरी बोल्ने बेलामै सुरुङ आयो। म नाटकको लागि एकदम विद्यार्थी नै हुँ। लगभग लगभग म चाहिँ के ठान्छु भने चलचित्रमा छु, टेलिभिजनमा छु, तर स्टेजलाई त्यति आत्मसात गर्न सकेका छैन। र स्टेज बिनाको अभिनय भनेको यो स्कुल बिनाको पढाइ मात्रै जस्तो लाग्छ मलाई। त्यस कारण यो स्कुलसँग साक्षात्कार गर्नुभएको छैन। र म त्यो साथीहरूलाई सलाम गर्न चाहन्छु जो नाटक एकदम दुःख गरेर गर्नुहुन्छ, थोरै दर्शकमा पनि रमाउनुहुन्छ र यो बेस, यो आधार शिला तयार गर्दै हुनुहुन्छ। र सिनेमामा अहिले थुप्रै कलाकारहरूलाई सप्लाई गर्ने काम अथवा कलाकारहरूको अभाव थियो, त्यो अभावलाई परिपूर्ति गर्ने काम पनि गरेको छ यो स्टेजले। र यो म सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो नाटकको बारेमा त्यति धेरै भन्न सक्दिनँ किनभने म आफै त्यति राम्रो विद्यार्थी होइन, चलचित्रमा छु र भविष्यमा यो नाटकसँग एउटा विद्यार्थी भएर जोडिन पाउने अवसरको खोजीमा छु र सायद त्यो दिन आउला। Thank you very much.
Thank you Pinku. सबैजनालाई नमस्ते। आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै नमस्कार। आदरणीय पत्रकार बन्धुलाई झन् धेरै धेरै नमस्कार। म त एकदम नाटक हेर्न आतुर भइसकेँ, केही बोल्नुभन्दा पनि नाटक हेरिसकेपछि बोल्छु ल पिङ्कु। Thank you so much. नाटक हेर्छु ल अब। ल एकदमै नाटक खेल्ने मलाई पनि रहर छ। प्लिज दयाजी अनि बुद्धि है, दयाजी दया गर्नुहोस् है, नाटक त राम्रो बनाउँछ हौ। Thank you.
साथीहरू, यसरी गनगन गरेर मात्र हुँदैन, समस्या छ र त समाधान छ कि कसो सम्धि?
हो अरे, यसले त समस्याको समाधान आफ्नै खल्तीमा बोकेर आएको जस्तै कुरा गर्छ।
दिदी पनि कस्तो कुरा गर्नुहुन्छ, समस्याको समाधान खल्तीमै बोकेर त कहिलेको आएको छ। तर पनि हामी यहाँ सबैजना जम्मा भएको भनेको समाधान पत्ता लगाउनकै लागि हो। बरु आफूलाई लागेको उपायहरू राखौँ, अहिले मुखिया मुसा आएपछि छलफल गरौँला। त्यतिन्जेलसम्म मनोचिन्ते पनि आइपुग्ला कि कसो त?
को आउँछ अरे? धेरै नसिकाएको राम्रो हाम्रो दिजुलाई। त्यसै पनि त्यो गफाडीले कुनै मुखिया मुसाहरू पनि आइपुग्नु भयो है।
अब यहाँ जम्मा भएका मुसा समुदाय, अब आज हामी एउटा विपत्त आइसकेपछि यहाँ जम्मा भएको कुरो त सबैलाई थाहा छँदैछ।
रहेन्जेलसम्म हामीलाई समस्यामा नपार्ने कसम खाएका होइन नि यिनले?
अब म पनि भगवान होइन के रे, तिमीहरू जस्तै मुसा नै हुँ।
छ त प्रकृतिले नै हामीलाई सब थोक दिएकी छिन्। हामी आफैले पनि के गर्न सक्छौँ? बिर्सिनु भयो?